आज चाहिँ हाम्रो क्लास 54, हिजो 53 पढेको थियौँ। Distribution of product of sorry sum of two random variable हिजो पढेको है। अब आज चाहिँ हामी हिजो हामीले के पढ्यौँ त? Distribution of sum of two random variable के के थियो? तिनवटा पढ्नुपर्ने थियो। एउटा distribution of sum of two random variable, अर्को distribution of product of two random variable, अनि अर्को distribution of quotient of two random variable। अब हामी आज यो प्रोडक्ट पढ्छौँ। त्यही समको जस्तै हो। सममा हाम्रो u is equal to x plus y दुईवटा ऱ्यान्डम भेरिएबलको सम थियो। अब चाहिँ हामी प्रोडक्ट पढ्दाखेरि u is equal to x times y दुईवटा ऱ्यान्डम भेरिएबलको प्रोडक्ट भनेर पढ्छौँ। उस्तै उस्तै हो, हिजोको बुझ्नु भएको छ भने आज सजिलो छ, त्यस्तै नै छ। ल, आज हाम्रो डे क्लास कति हो त? 54 हो है। Distribution of product of two random variables, RV लेखे। ल, distribution of product of two random variable। Okay, यहाँ हामी के गर्छौँ त? सपोजिसन गर्छौँ। सपोज दुईटा ऱ्यान्डम भेरिएबल भनेको छ नि त, x and y be two random variables, okay, and u be a new random variable formed from the product of the two random variables x and y। X र y बाट चाहिँ y को प्रोडक्टबाट फर्म भएको अर्को नयाँ ऱ्यान्डम भेरिएबल u supposition गऱ्यौँ। That is u is equal to के हुने भयो त? X times y हुने भयो हैन। अब that is भनेको अब ट्रान्सफर्मेसन युज गरौँ है हामीले। युजिङ ट्रान्सफर्मेसन र फर ट्रान्सफर्मेसन हामीले यसको के के गर्ने स्टेप त अगाडिको क्लासमा डिस्कस गरेको छौँ। यस पछाडि हामीले लेट गरेपछि के गर्छौँ? ट्रान्सफर्मेसन अप्लाई गर्छौँ। अब यहाँ ट्रान्सफर्मेसनको लागि के गर्छौँ? अलरेडी हामीसँग u is equal to x y त छँदैछ। सपोज we have भनौँ, we have u is equal to x times y। अब लेट गरौँ अर्को एउटा भेरिएबल पनि न्यू भेरिएबल लेट गरौँ। किन? किनकि ओल्ड भेरिएबलमा हामीसँग के छ? एक्स र वाइ दुईटा ऱ्यान्डम भेरिएबल छ। अब न्यू भेरिएबलमा पनि दुइटै हुनुपर्छ, तर हामीसँग के मात्रै छ? यु एउटा मात्रै छ नि त। अर्को पनि एउटा ऱ्यान्डम भेरिएबल हामीले लेट गरौँ। Let v is equal to x भनेर हामीले लेट गरौँ है। अब v is equal to, that is v is equal to x भन्नु भनेको x is equal to v भनेको यो एउटा भयो है। एन्ड हामीसँग के छ त भन्दाखेरि u is equal to x times y छ हैन त। अब ए x को ठाउँमा के राखिदिने? V राखिदिने। U is equal to vy हुने भयो। For the reason x is equal to v। Okay, transformation गरेको हो अनि u by v हुने भयो। ओके, अब हाम्रो यही युज हुन्छ। X is equal to के भयो त? V अनि y is equal to u by v। अब के गर्ने? जेकोबियन अफ ट्रान्सफर्मेसन निकाल्ने। Now the Jacobian of transformation mission is के हुन्छ? जेकोबियन अफ ट्रान्सफर्मेसन हामीलाई थाहा छ। J is equal to के हुन्छ? Del x by del u है, del x by del v अनि del y by del u अनि del y by del v। यसको के त डिटर्मिनेन्ट लिने। अनि के गर्ने त? Is equal to, अब हामीले del x by del u यो सबै निकालौँ ल, हरेक यो पनि निकालौँ, यो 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 सबै निकालौँ, अनि त्यसरी सब्सटिट्युट गरिदिने भ्यालुलाई। अब के छ हामीसँग, के छ त भन्दाखेरि x is equal to v छ नि त। X is equal to v छ भनेपछि हाम्रो del x by del u भनेको के हुन्छ त? Is equal to del x भनेको भी भनेपछि भी बाई डेल you भनेपछि यो त हाम्रो जेरो आउने भयो। सिमिलरली के हुन्छ? Del x by del v, u है, यो यहाँ यु हो, you, okay. अनि यो del x by del v is equal to del, अब एक्स भनेको के छ? भी भनेपछि v by del v is equal to के हुने भयो? वान हुने भयो। भनेपछि यहाँ जेरो हुने रहेछ, यो वान हुने रहेछ। अनि फेरि हामीसँग के छ? Why is equal to के छ त? You by भी छ भनेपछि y is equal to u by v राखेर यसको पनि पार्सियल डेरिभेटिभ गर्ने भनेपछि के हुन्छ? ए, हामीसँग के del y by del u, del y by del v चाहिएको छ नि त। Del y by del u गर्दाखेरि के हुन्छ? डेल बाई डेल you अनि यो भनेको you by भी। ओके, यो भनेको के हुन्छ त? Del y by del u, यो भनेको you by भी भनेपछि यो भनेको वान बाई भी हुने भयो होइन त। यो भनेको वान बाई भी अनि del u by del u भनेपछि यो वान बाई भी हुने भयो। ओके, अब त्यस्तै अर्को के छ त हामीसँग? Del y by del v चाहिएको छ हामीलाई, निकालौँ त। Similarly del y by del v is equal to के हुन्छ? डेल बाई डेल भी अनि you by भी हुने भयो नि त। ओके, is equal to के हुने भयो त? यो यु भनेको त यु भइहाल्यो, अनि डेल बाई डेल भी अनि यो वान बाई भी हुने भयो है। Is equal to के हुने भयो त? माइनस यसको भनेको यसको के हुन्छ? यो यु जस्ताको त्यस्तै भइहाल्यो, minus one by v square भनेपछि is equal to u minus u by v square हुने भयो। भनेपछि अब यही भ्यालु ल्याएर यहाँ सब्सटिट्युट गरिदिने, यहाँ सब्सटिट्युट गरिदिने। सब्सटिट्युट गर्दाखेरि के हुन्छ त? J is equal to 0 1 1 by v अनि minus u by v square. Okay, substituting these values in Jacobian transformation अथवा इक्वेसन वान भनेर भने पनि भयो। भनेपछि यसको अब के हुन्छ त? जेरो इन्टु this गर्दाखेरि जेरो नै भइहाल्यो, माइनस वान इन्टु समथिङ गर्दा त्यही समथिङै हुन्छ, वान बाई भी नै भयो। अनि zero minus one by v भनेको माइनस वान बाई भी हुन्छ जे भनेको। ओके, यो भयो। अनि अब मोडुलस अफ जे लिने हो भने के हुन्छ त? हामी त मोडुलस युज गर्छौँ ट्रान्सफर्मेसनको फर्मुला हुन्छ modulus of J is equal to one by v हुने भयो। ल ठिक छ। अब के गर्ने भन्दा अब नयाँ जोइन्ट डेन्सिटी हामीले निकाल्छौँ। Okay, now for new joint density, U र भीको जोइन्ट डेन्सिटी निकाल्छौँ हामी। हामीलाई ट्रान्सफर्मेसन फर्मुला के थाहा छ त? G u comma v is equal to के हुन्छ? एफ एक्स कमा वाइ अनि जेकोबियन ट्रान्सफर्मेसन। यो भनेको जेकोबियन ट्रान्सफर्मेसनमा हामीले डिराइभ गरेको होइन त, यही फर्मुला निकालेको। अब के गर्ने त? हामीसँग के छ? एक्स इक्वल टु के छ? X is equal to v छ, अनि त्यस पछाडि y is equal to u by v छ। अब त्यसैलाई यहाँ राख्ने हो भने के हुन्छ? सब्सटिट्युट गर्ने हो भने यसलाई सब्सटिट्युट गरिदिने हो भने के हुन्छ? G u comma v is equal to function एक्सको ठाउँमा के राख्ने? भी, अनि वाइको ठाउँमा के राख्ने? You by भी। अनि जेकोबियन ट्रान्सफर्मेसन, अनि जेकोबियन ट्रान्सफर्मेसनको जेकोबियनको मोडुलस के आएको छ? एब्सोल्युट भ्यालु के आएको छ? वान बाई भी भनेपछि one by v value substitute गरेको। ओके, यो हाम्रो आयो। अब के गर्ने त? यसबाट हामीले युको मार्जिनल डेन्सिटी निकाल्ने। किन युको निकाल्ने भन्दाखेरि भीको किन ननिकाल्ने भन्दा हामीलाई हेर्नु त, हामीलाई त प्रोडक्ट अफ टु ऱ्यान्डम भेरिएबलको डिस्ट्रिब्युसन चाहिएको हो किन? Distribution of product of two random. अनि यो प्रोडक्ट भनेको केले रिप्रेजेन्ट गरेको छ? युले रिप्रेजेन्ट गरेको छ नि त। एक्स र वाइको प्रोडक्टलाई त युले रिप्रेजेन्ट गरेको छ भनेपछि युको मार्जिनल डेन्सिटी हामी यहाँबाट निकाल्छौँ। For the marginal density of U, PDF भने पनि भयो।
PDF of u, UCO marginal. अब मार्जिनल निकाल्नु, त्यो हाम्रो जोइन्ट भयो। यसबाट मार्जिनल निकाल्नको लागि के गर्ने? अर्कोको रेस्पेक्टमा इन्टिग्रेसन गरिदिने। कन्टिन्युसमा इन्टिग्रेसन, अर्कोमा समेसन गर्ने हो डिस्क्रिटमा। भनेपछि के हुने भयो त? जी अब युको चाहिएको हो नि त, is equal to integration है from minus infinity to plus infinity है। अनि के हुन्छ त? जी युभी के को रेस्पेक्टमा? युको मार्जिनल चाहिएको भनेपछि भीको रेस्पेक्टमा भनेपछि डिभी हुने भयो। ल, is equal to अब integration from minus infinity to plus infinity. ए जियुभी हामीले किन निकालेको? यहीँ सब्सटिट्युट गर्न भनेरै निकालेको क्या। यहाँ हेर्नु त, यहाँ छ नि, जियुभी निकालेको छौँ यो इक्वेसनमा, यहीँ सब्सटिट्युट गर्न निकालेको भनेपछि यहाँ सब्सटिट्युट गरिदिनु। F v comma u, F function of v comma u by v, u by v अनि one by v, one upon v हुने भयो। अनि डिभी जस्ताको त्यस्तै डिभी यसको ठाउँमा ल्याएर यो सब्सटिट्युट गरिदिएको होइन। अब यदि हाम्रो एक्स र वाइ चाहिँ इन्डिपेन्डेन्ट छन् भने है, एक्स र why independent छन् भने के हुन्छ? If x and y are independent random variables, independent, यदि एक्स र why independent छन् भने हामी के गर्छौँ त भन्दा function x comma y is equal to कसरी लेख्न सकिन्छ? Function of x times function of y भनेर लेख्न सकिन्छ होइन त? भनेपछि त्यही गरिदिने। अब यहाँ ए फङ्सन अफ, अब हामीसँग के छ त? फङ्सन एक्सको ठाउँमा के छ? X is equal to v अनि why is equal to के छ? You by भी छ। त्यसैले ल्याएर सब्सटिट्युट गरिदिने, एक्सको ठाउँमा भी राख्ने, y is equal to u by v is equal to है। अनि फङ्सन अफ के हुने भयो त? भी, एक्सको ठाउँमा भी अनि function of u by v हुने भयो है। अब के गर्ने त हामीले? ओ यसैलाई ल्याएर फेरि यहाँ सब्सटिट्युट गरिदिने। यहाँ छ नि यो इक्वेसन, डबल स्टारको इक्वेसन छ नि, हो यसमा ल्याएर चाहिँ यो यसको ठाउँमा ल्याएर हो यसैलाई सब्सटिट्युट गरिदिने, यो होललाई सब्सटिट्युट गरिदिने। भनेपछि के हुन्छ त हाम्रो जियु लेख्नु यहाँ सब्सटिट्युटिङ it in equation, मैले डबल स्टार दिएँ ल, स्टार स्टार, ओके। के हुन्छ त? GU is equal to integration from minus infinity to plus infinity है। अनि यो भयो, अनि यसको ठाउँमा ल्याएर यो सब्सटिट्युट गरिदिने भनेपछि के हुन्छ? F v F u by v अनि वान बाई भी जस्ताको त्यस्तै अनि डिभी हुन्छ। भनेपछि यही हो हाम्रो चाहिएकै भनेको distribution of product of two random variable भनेकै, टु इन्डिपेन्डेन्ट ऱ्यान्डम भेरिएबल भनेकै यही हो। भनेपछि this is गाह्रो छैन, यो अगाडिको जानेपछि त एउटै हो प्रोसेस त। This is the required expression for the distribution of product of two random variables। ल, अब हामी के गर्छौँ त? Distribution of quotient of two random variable गर्छौँ है त। यस्तै छ, सेम यही प्रोसेस हो, तर you is equal to हाम्रो उसमा प्रोडक्टमा के थियो? U is equal to x times y थियो नि। अब क्वेसनमा के गर्छौँ हामी? You is equal to quotient भनेको छ नि त, एक्स बाई why भनेर गर्छौँ। अनि त्यसरी यही सेम प्रोसेस अप्लाई गरेर गर्छौँ। ल लेखौँ त topic, distribution of quotient of two random variables। ल ठिक छ, distribution of quotient of two random variables। लेखौँ त, let x and y be two continuous random variables whose joint PDF is given by यसको जोइन्ट पिडिएफलाई एफ एक्स कमा वाइ भनेर लेखौँ। Now we assume a new random variable u, नयाँ ऱ्यान्डम भेरिएबल u हामीले एज्युम गऱ्यौँ सच that अब क्वेसन छ नि त, भनेपछि u is equal to x by u भनेर हामीले लेट गऱ्यौँ होइन। X र y को कोसन्टलाई हामी नयाँ ऱ्यान्डम भेरिएबल u भनेर भनिएको होइन। अब हाम्रो इन्ट्युसन चाहिँ, मेन इन्ट्युसन भनेको के हो त भन्दाखेरि यदि x र y को डिस्ट्रिब्युसन थाहा भयो भने u is equal to x by y जुन छ यो हो, यसको चाहिँ पिडिएफ कसरी निकाल्ने भनेर हाम्रो मेन इन्ट्युसन हो। यो कुरा हिजो पनि मैले भनिसकेको थिएँ होइन। अब हामी के गर्छौँ त, यसको ट्रान्सफर्मेसन गर्छौँ। अघि पनि त्यही गरेको थियौँ नि त, हेर्नु त है, यहाँ के गरेको थियौँ त, यस पछाडि लेट गरिसकेपछि u is equal to x times y गरिसकेपछि ट्रान्सफर्मेसन गरेको थियौँ ए होइन त। यो गरेपछि ट्रान्सफर्मेसन, अब यहाँ पनि त्यही गर्ने हो। For transformation, okay, transformation गर्दा के गर्छौँ हामी, अर्को एउटा नयाँ ऱ्यान्डम भेरिएबल पनि यहाँ इन्ट्रोड्युस गर्छौँ। यु मात्रै छ नि त नयाँ, पुरा पुरानो भेरिएबल एक्स र वाइ भयो, यसलाई हामी नयाँ ऱ्यान्डम भेरिएबल you र भीमा ट्रान्सफर्म गर्न आँटेको क्या। यु त अलरेडी छ, अब भीलाई लेट गर्नु पर्यो हामीले होइन त। We have, हामीसँग के छ त, u is equal to x by y छ। अब लेट गरौँ, let v is equal to y, हामी v भनेको y हो भनेर सपोज गरौँ होइन। अब के गर्ने त, सिन्स यो भनेको v is equal to y भनेपछि के भयो, it implies अब यहाँ यदि u, यो u को यो u छ नि त, क्यापिटल u हो, अब यसको एउटा कुनै एउटा भ्यालु हामीले स्मल लेटर u suppose गर्ने अनि v को एउटा कुनै भ्यालु भनेको स्मल लेटर v suppose गर्ने भनेपछि के हुन्छ, u is equal to x by y and v is equal to y हुने भयो। ओके, अनि के हुन्छ त, यो भएपछि हाम्रो यो भनेको के हो त, यो is implies y is equal to v, एउटै कुरो हो। अब हामीले y को ठाउँमा यहाँ v substitute गरिदिने, त्यो भयो भने के हुन्छ, u is equal to x by y को ठाउँमा v substitute गरिदिने, यो v हो है। ओके, भनेपछि x is equal to के हुने भयो त, u times v हुने भयो। Y is equal to v अनि x भनेको u times v। अब के गर्ने, जेकोबियन अप्लाई गर्ने। अघि पनि त त्यही गरेको, ट्रान्सफर्मेसन गऱ्यौँ नि, त्यसरी जेकोबियन अप्लाई गऱ्यौँ, त्यही हो प्रोसेस, सेम हो प्रोसेस। अब now we have the Jacobian of transformation is भनेर लेख्ने, the Jacobian of transformation is okay. यसलाई कसरी लेख्छौँ त हामी, J is equal to अहिले फर्मुला हो, del x by del u, del x by del v, del y by del u अनि del y by del v। Okay, ल ठिक छ, यही हो। अब हामी के गरौँ त, यो दुइटालाई चाहिँ यहाँ जे जे छ त्यो त निकालौँ। अब के हुन्छ, हामीसँग x भनेको के छ, x is equal to u times v छ भनेपछि यहाँ हामीलाई चाहियो के छ, del x by del u होइन त। Del x by del u भनेको के आउने भयो त, यहाँ डेल x भनेपछि uv by del u भनेपछि is equal to यो भनेको v आउने भयो, यो v हो। ओके, अनि त्यसै गरी del x by del v भनेको del uv by del v भनेको यसपछि यो भनेको u आउने भयो होइन त। अनि y भनेको के छ फेरि, y is equal to v छ नि त होइन त, y is equal to v। Okay, अनि अब फेरि निकाल्ने, हामीलाई के चाहिएको छ, del y by del y by del v, sorry del y by del u, del y by del v चाहिएको छ होइन। Del y by del u चाहिएको छ is equal to del v by del u, यो भनेको त हाम्रो 0 आयो है। अब del y by del v चाहिएको छ, यो भनेको del v by del v, यो भनेको 1 आयो भने चाहिँ यसैलाई ल्याएर यहाँ ल्याएर सब्सटिट्युट गरिदिने, गर्दाखेरि के हुन्छ त, j is equal to सब्सटिट्युटिङ भनेर लेख्नु this values in that equation भन्दाखेरि J is equal to V यहाँ जेरो हुने भयो, यु अनि वान। अब यसको डेटर्मिनेन्ट लिँदा के हुन्छ? भी इन्टु वान गर्दाखेरि भी भइहाल्यो अनि माइनस you into zero गर्दाखेरि जेरो भनेपछि भी आउने भयो। हाम्रो जेकोबियन अफ ट्रान्सफर्मेसनको भ्यालु के आयो त? भी आयो। अब हामी त मोडुलस युज गर्छौँ हाम्रो फर्मुलामा है। ट्रान्सफर्मेसनको फर्मुलामा मोडुलस अफ जे छ भनेपछि मोडुलस हेर्दाखेरि मोडुलस अफ भी आयो, होइन? अब के गर्ने त? अब त्यही हो, ट्रान्सफर्मेसनको फर्मुलामा ल्याएर सब्सटिट्युट गरिदिने। We have the transformation formula अथवा इक्वेसन लेखे पनि भयो। फर्मुला is के हुन्छ त? G U comma V is equal to F X comma Y अनि जेकोबियन ट्रान्सफर्मेसन। अब अघि गरे यस्तै, अघि पनि के गर्यौँ? एक्स र वाइको भ्यालु यहाँ ल्याएर सब्सटिट्युट गरेको होइन त? त्यही गर्ने हो। जी you comma भी है फङ्सन, अनि एक्स भनेको के थियो हाम्रो? X is equal to UV थियो, y is equal to V थियो नि त। अब एक्सको ठाउँमा के गर्ने? युभी अनि वाइको ठाउँमा भी गर्ने। अनि जेकोबियन ट्रान्सफर्मेसन भनेको भी भनेको मोडुलस अफ भी हुने भयो। हो, यही हाम्रो के हो त भन्दाखेरि यो चाहिँ हाम्रो, अब यो चाहिँ हाम्रो जोइन्ट डेन्सिटी हो। This is अझै निकाल्न बाँकी नै छ। अब के गर्ने त? मार्जिनल निकाल्ने। अघि गरे जस्तो अघि पनि मार्जिनल निकालेको। किन त युको मार्जिनल निकाल्ने? किन? U is equal to X by U भनेर मानेको, U is equal to X by Y भनेर मानेको थियौँ नि त। त्यही भएर युको मार्जिनल निकाल्ने। यु र भीको यो जोइन्ट हो। अब यहाँबाट हामी के गर्छौँ त? Now marginal PDF of U, U नि युको मार्जिनल पिडिएफ। यहाँबाट मार्जिनल निकाल्ने हो भने के हुन्छ त? जी you, युको मार्जिनल निकाल्दैछौँ भने के को रेस्पेक्टमा इन्टिग्रेसन गर्ने? भीको रेस्पेक्टमा इन्टिग्रेसन गर्ने। भनेपछि जी you comma भी अनि डिभी हुने भयो, is equal to अब के गर्ने त? माइनस इन्फिनिटी प्लस इन्फिनिटी अनि जी you comma भी भनेको छ नि त। यहाँ हामीले किन निकालेको त? त्यही सब्सटिट्युट गर्नेको लागि निकालेको यो जोइन्ट डेन्सिटी। अब यो जियु कमा भीको यो भ्यालुलाई एक्सप्रेसन ल्याएर यहाँ राखिदिने। के छ त हाम्रो function U comma, sorry, UV comma V अनि मोडुलस अफ भी अनि यो डिभी हो, जस्ताको त्यस्तै डिभी हो। यो नै हाम्रो के हो त भन्दा G U, this is the required distribution अथवा density function of the quotient u is equal to x by, this is the required distribution of the quotient of two random variable भन्ने भयो। Determination of quotient of two random variable distribution भनेको थियौँ नि त। This is the required distribution of the quotient of two random variables. Okay, सक्यो यो हाम्रो। अब हाम्रो के छ भन्दाखेरि अब हामी पास, अब यदि एक्स र वाइ, यहाँ पनि हामीले के गरेको थियौँ? एक्स र why independent छ भने भनेर देखाएको थियौँ नि लास्टमा। हो, यो यहाँ पनि गरिदिने। एक्स र why independent छ भने के गर्ने? त्यही हो, पिडिएफको के अरे प्रोपर्टी युज हुन्छ। If X and Y are independent, यदि एक्स र वाइ चाहिँ इन्डिपेन्डेन्ट छन् भने के हुन्छ? छन् भने हाम्रो फङ्सन अफ एक्स why भनेको is equal to function of X times function of Y हुन्छ। हो, यसैलाई ल्याएर यहाँ हालिदिने। यदि यो भनेको केस हो है, स्पेसल केस हो, यदि दुइटा इन्डिपेन्डेन्ट छन् भने भनेको। अनि फङ्सन भनेको एक्स भनेको के हो? X is equal to UV अनि y is equal to V हो नि त। भनेपछि एक्स भनेको युभी अनि V is equal to function UV अनि function times function of V हुने भयो। अब यसैलाई ल्याएर के गर्ने त? हो, यसलाई ल्याएर यहाँ छ नि, यहाँ ल्याएर सब्सटिट्युट गरिदिने। भनेपछि G U is equal to integration minus infinity to plus infinity A function of UV comma V। यसको भनेको के छ? यही ल्याएर यही भ्यालु यहाँ राखिदिने, function of UV times function of V। त्यही छुट्टिन्छ ऊ छ भने। पछाडि यो भयो modulus of absolute value of v अनि डिभी भनेपछि यो चाहिँ यदि एक्स र वाइ चाहिँ इन्डिपेन्डेन्ट छन् भने चाहिँ यस्तो हुन्छ। ल, यसको डिस्ट्रिब्युसन चाहिँ यस्तो हुन्छ यदि दुईटा ऱ्यान्डम भेरिएबल चाहिँ इन्डिपेन्डेन्ट छन् भने। ल, सक्यो हाम्रो यहाँबाट थ्योरी सक्यो। अब थ्योरी सक्यो बाइभेरिएट डिस्ट्रिब्युसनको। अब हामी पास्ट क्वेसन गर्छौँ है त। टियु यही अहिले भर्खर पढेकैसँग रिलेटेड छ। 2078, 72, 64, 55मा चाहिँ सोधेको रहेछ। यति चाहिँ मैले पाएँ ओल्ड बोर्ड हेर्दा। अब हो, यो क्वेसन चाहिँ के हो त भन्दाखेरि अहिले जे पढ्यौँ त्यहीसँग रिलेटेड क्वेसन हो। ओके, के छ भने if x and y are two independent rectangular variables, x र y चाहिँ दुईटा इन्डिपेन्डेन्ट रेक्टेङ्गुलर भेरिएबल्स अन के भनेको छ 0, 1 हुन् भने के भनेको छ त find the distribution of u is equal to x by y। भर्खर हामीले पढ्यौँ नि quotient, distribution of quotient of two random variable भनेर, त्यहीसँग रिलेटेड क्वेसन हो। अब यहाँ चाहिँ सोल्युसन गर्ने। अब यो हामीले देखाइरहन आवश्यक पर्दैन, 5 मार्क्समा सोध्ने क्वेसन हो होइन, यो 5 मार्क्समा सोधिएको छ क्वेसन। यो सब गरेर देखाउन पनि हुन्छ यहाँसम्म होइन, इन्डिपेन्डेन्ट भनेपछि यहाँसम्म देखाउँदा पनि हुन्छ हुन त, तर 5 मार्क्समै सोधेको छ भने चाहिँ यो देखाउनु परेन, एकैचोटि यो लेखिदिँदा पनि हुन्छ। We have the distribution of quotient of two random variables, independent पनि है, two independent random variables हुन्छ, independent random variables is, यो भनेको कि भर्खर निकालेको होइन त हामीले, यो यहीलाई ल्याएर यहाँ लेखिदिने G U comma V is equal to function UV function of V अनि modulus of V हो, यसैलाई ल्याएर यहाँ लेखिदिउँ है। अब मेन के आउँछ यहाँ कुरा भन्दाखेरि यहाँ हेर्नु त हामीलाई के भनेको छ, यसले के फलो गर्छ अरे एक्स र y are two independent rectangular variable on 0, 1। यो भन्नुको मतलब के हो त, युनिफर्म डिस्ट्रिब्युसन यसले फलो गर्छ भनेको हो के। सिन्स एकोर्डिङ टु क्वेसन भन्दा भयो, सिन्स एक्स वाइले के गर्छ त uniform distribution follows uniform distribution 0, 1 यो फलो गर्छ भने यसको के हुन्छ त भन्दाखेरि डेन्सिटिज भनेको 1 हुन्छ। Hence its densities is 1 भनौँ न, that is के हुन्छ त फङ्सन UV is equal यो भनेको नि त डेन्सिटी भनेको is equal to 1 and function v is equal to 1 हुन्छ। भनेपछि यो भ्यालुलाई यहाँ सब्स्टिट्युट गर्ने भने के हुन्छ, सब्स्टिट्युटिङ ए यो भनेको यो इक्वेसन 1 गरौँ, यो इक्वेसन 2 गरौँ भनेदेखि अब इक्वेसन 1 र 2 बाट यो भ्यालु ल्याएर सब्स्टिट्युट यिनीहरूलाई ल्याएर यहाँ सब्स्टिट्युट गरिदिने हो भने के हुन्छ हाम्रो G U comma V is equal to function UV भनेको 1 अनि अर्को फङ्सन भी भनेको पनि 1 इन्टु लास्टमा के मात्रै रह्यो त भन्दाखेरि यो भी मात्रै रह्यो। ओके, भनेपछि यति भयो हैन। बट के हुन्छ त भन्दाखेरि यहाँ एउटा ध्यान दिनुपर्ने कुरा भनेको but this is applicable only for the Valid region. Main कुरा भनेको यहाँ म त केही पनि थिएन, त्यही अघि पढ्दै आएको कुरै गरेको हो। यो भनेको के हुन्छ त भन्दाखेरि यो जुन फङ्सन छ, जोइन्ट डेन्सिटी जुन छ यु र भीको हो, यो चाहिँ के को लागि मात्र एप्लिकेबल हुन्छ त भन्दाखेरि एउटा भ्यालिड रिजन, सबै यो माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म भ्यालिड होइन, यो चाहिँ एउटा स्पेसिफिक रिजन, भ्यालिड रिजन को लागि मात्र यो चाहिँ एप्लिकेबल हुन्छ। यो जुन जोइन्ट डेन्सिटी छ यु र भीको यो चाहिँ होइन। अब सुरुमा के गरौँ त, अहिले भ्यालिड रिजन हामीले निकाल्छौँ, त्योभन्दा अगाडि के गरौँ त भन्दा मार्जिनल डेन्सिटी निकालौँ। के को त? युको। Now marginal density of U, marginal density of U कसरी निकाल्छौँ त हामी? थाहा छ, GU is equal to भीको रेस्पेक्टमा integration गरिदिने फ्रम माइनस इन्फिनिटी। अहिले माइनस इन्फिनिटी प्लस इन्फिनिटी राखिराखौँ, अहिले हामी भ्यालिड रिजन राखेपछि यो माइनस इन्फिनिटी प्लस इन्फिनिटी जुन लिमिट छ नि यसलाई हामी रिप्लेस गर्छौँ। अहिले रिजन लिमिट हामी पत्ता लगाउँछौँ। अहिले you comma भी अनि डिभी हुने भयो is equal to अब इन्टिग्रेसन के हुने भयो त माइनस इन्फिनिटी प्लस इन्फिनिटी अनि v dv GU is equal to है। अब के गरौँ त भन्दाखेरि since GU comma V is equal to V, यो जुन छ यो चाहिँ हो, यो चाहिँ के छ त is applicable only for the valid region, is applicable only for the valid region. हामीलाई के गर्नुपर्छ भन्दाखेरि we need to find the region. हामीले त्यो रिजन चाहिँ पत्ता लगाउनु पर्छ अनि त्यो लिमिटमा राख्नुपर्छ, इन्टिग्रल लिमिटमा राख्नुपर्छ। अनि टु फाइन्ड the reason. अब यसको लागि के गर्ने त? For this we have, ल अब के छ त भन्दाखेरि हामीलाई माथि क्वेसनले के गरेको थियो त, रेक्टेङ्गुलर डिस्ट्रिब्युसन 0, 1 फलो गर्छ भनेर भनेको थियो नि त। यहाँ माथि क्वेसन कहाँ छ हो हेर्नु त, independent rectangular variable on 0, 1 भनेको युनिफर्म डिस्ट्रिब्युसन फलो गर्छ 0, 1 भनेर भनेको छ। हो यही अनुसार हामी लिमिट चाहिँ के राख्न सक्छौँ त भन्दाखेरि 0 के अरे x is greater than 0 less than 1, 0, 1 छ नि त, 0, 1 भनेर हामीले क्वेसनले दिएको छ। अनि y is greater than 0 less than 1, यो चाहिँ हामीलाई दिएको हो। तर ट्रान्सफर्मेसन गरिसके पछाडि अब के हुन्छ त, हाम्रो ट्रान्सफर्मेसन ओके अब के गर्ने, फ्रम इन्भर्स ट्रान्सफर्मेसन। अब यो ट्रान्सफर्मेसन गरिसके पछाडि ट्रान्सफर्मेसन गर्दाखेरि अघि भर्खर हामीले यो माथिपट्टि यहाँ त हामीले गरेनौँ, माथिपट्टि हामीले हेर्नु त योभन्दा अगाडि यहाँ गर्दाखेरि के आएको थियो, x is equal to UV अनि y is equal to v आएको थियो नि त। हो यसैलाई ल्याएर यहाँ राखिदिने, x is equal to के छ त हाम्रो, x is equal to UV and y is equal to v छ होइन त। अब यसैलाई ल्याएर यहाँ सब्स्टिट्युट गरिदिने, यो लिमिटमा राखिदिने हो भने के हुन्छ, x र y को राखिदिने हो भने 0 x भनेको ठाउँमा uv less than 1, 1 त 1 नै भइहाल्यो, एन्ड अनि 0 लेस देन y भनेको ठाउँमा v less than 1 हुने भयो। ओके अब के गर्ने भन्दा अब भनेको 0 लेस देन, अब हामीले के गर्ने, u लाई यतापट्टि v less than 1 by u, यो u लाई यतापट्टि डिभाइड बनाएर लग्यौँ अनि यो त जस्ताको त्यस्तै भयो। अब एउटा यहाँ मेन एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ त भने यसमा चाहिँ के हुन्छ त भन्दा u is greater than 1 को लागि चाहिँ यो लिमिट भ्यालिड हुन्छ। यो लिमिट के को लागि अरे, u is greater than 1 को लागि। अब कसरी भन्दाखेरि हामीसँग यहाँ के छ त, यतिमा हेर्नु हो भने के छ हामीसँग, यो रफ हो यहाँ, ल हामीसँग के छ त भन्दाखेरि 0 less than UV less than 1 छ नि त। अनि यसबाट के हुन्छ, यसबाट लेख्ने हो भने UV is युभी is यदि लेस देन वान, हेर्नु त, UV is less than one यहाँबाट लेख्न सक्यो। यदि इफ मैले के भने you is greater than वानको लागि यो लिमिट चाहिँ हुन्छ भनेर भने, भीको लिमिट यो हुँदाखेरि युको लिमिट यो u is greater than one हुन्छ भनेर भनेको के हो। भनेपछि इफ यदि हाम्रो u is greater than one छ भने के हुन्छ त? Then भी चाहिँ के हुन्छ त भन्दाखेरि less than one by u हो। यो हुन्छ क्या, v is less than one by u। कसरी भन्दा एउटा इक्जाम्पल दिएर सम्झाउँछु। फर इक्जाम्पलको लागि हाम्रो यु चाहिँ टू छ अरे भने युभी के हुन्छ त? हाम्रो टु भी हुन्छ नि त। युभी is equal to के छ हाम्रो? युभी भनेको यु भनेको टू छ भनेपछि युभी भनेको टू टाइम्स भी भयो, you times भी भनेको। भनेपछि and UV less than one हुनुपर्छ। के हुनुपर्छ अरे? युभी चाहिँ हाम्रो लेस देन वान हुनुपर्छ है। युभी लेस देन वान भनेर यहीँ छ नि त, युभी लेस देन वान यसमै छ। भनेपछि युभी लेस देन वान भनेको युभी भनेको के हो त? टु भी भनेको लेस देन वान भनेपछि भी के हुने भयो त? Less than one by two हुने भयो। यो भनेको v is less than one by u हुने भयो। भनेपछि के हुने भयो त? V is less than one by u, v is less than one by u। यो कति बेला हुन्छ त? You is greater than one भएको बेलामा v is less than one by u हुन्छ। यो अहिले हामीलाई लास्टमा चाहिन्छ, यहाँ त चाहिन्न। लास्टमा एउटा एक्सप्रेसनमा, लास्ट एक्सप्रेसनमा यो लेख्नुपर्छ क्या, u is greater than one भनेर, त्यसैको लागि हो। अब त्यस पछाडि के हुन्छ त भने, ल हामीले यहाँसम्म गऱ्यौँ, अब लिमिट लेख्यौँ, अब त सक्यो। मेन कुरा भनेकै यो लिमिट फाइन्ड गर्नु हो। हेन्स अब पालै पालो गरौँ ल, सुरुमा हाम्रो यो गरौँ ल। When v is greater than zero less than one, यो भएको बेलामा के हुन्छ त भन्दाखेरि जियु भनेको हाम्रो integration from minus infinity to plus infinity भनेपछि अब चाहिँ यो लिमिट राख्ने क्या, जेरो टु वान अनि भिडिभी। फेरि यो भिडिभी कहाँबाट आयो? यहाँ कहाँ छ? यसैमा ल्याएर सब्सटिट्युट गरिदिएको, त्यही लिमिट मात्रै माइनस इन्फिनिटी प्लस इन्फिनिटी थियो नि, यसमा लिमिट मात्रै चेन्ज गरिदिएको हो जेरो टु वान, किनकि लिमिट यहाँ छ। एकचोटि यसलाई हेर्ने अनि पछाडि अर्कोलाई हेर्ने अनि गर्ने अनि पछाडि निस्किन्छ हाम्रो फाइनल एक्सप्रेसन। अनि अब यो भनेको इन्टिग्रेसन गर्न त आउँछ हामीलाई, भी स्क्वायर बाई टू, अनि के हुन्छ त? इन्टिग्रल लिमिट भनेको जेरोदेखि वान। अब इन्टिग्रेट गर्ने हो भनेदेखि यसमा वान बाई टू हुन्छ, यसलाई सल्भ गर्ने हो भने। भनेपछि यो चाहिँ के को लागि त भन्दाखेरि यो चाहिँ हाम्रो यु चाहिँ अब भीको त v u is greater than zero less than वानको लागि हो यो चाहिँ। ओके, किन यहाँ त हामीले केही डाइरेक्टली वाइको ठाउँमा भी त सब्सटिट्युट गरेको हो, अरू केही पनि छैन नि त। भनेपछि जुन हामीलाई एक्जाम के अरे क्वेसनले दिएको छ नि जेरो कमा वान हो, यही लिमिट नै यहाँ अप्लाई हुन्छ कि जेरोदेखि वानसम्म, किनकि यसमा केही पनि हामीले चेन्ज गरेको छैनौँ, जस्ट वाइको ठाउँमा भी सब्सटिट्युट गरिदिएको। अब अर्कोको लागि हेरौँ त, यसको लागि चाहिँ हो, यसको लागि हेरौँ ल। When limit चाहिँ हाम्रो भी चाहिँ के छ त? Greater than zero less than one by u, यो भएको बेलामा अब त्यही हो, यहाँ अघिको यसमा जस्तै के गर्ने त? माइनस इन्फिनिटी प्लस इन्फिनिटी भएको ठाउँमा त्यो गर्ने, लिमिट ल्याएर राखिदिने। भनेपछि GU is equal to integration from के भयो त? Zero to one by u, one by u अनि भी डिभी हुने भयो है। ल, is equal to अब के हुन्छ त? भी स्क्वायर बाई टू होइन, अनि जेरोदेखि वान बाई you अनि is equal to one by two अनि वान बाई यो गर्दा के हुन्छ? लिमिट राख्दाखेरि वान बाई युको होल स्क्वायर हुने भयो, is equal to one by two u square हुन्छ। भनेपछि जियु is equal to के आयो? यो आयो। यो चाहिँ के को लागि त भन्दाखेरि अघि यो निकालेको यहीँ काम लाग्छ कि यो लिमिट के को लागि अरे? When u is greater than one भनेपछि when u is greater than one हो। अब लास्ट एक्सप्रेसन लेख्ने अनि सक्यो। अब हेन्स दुइटैलाई जोडेर एउटा लास्ट एक्सप्रेसन लेख्ने सक्यो। जियु is equal to यसलाई र यसलाई समेटेर यहाँ लेखेको हो, वान बाई 2। कति बेला? जति बेला यु चाहिँ greater than 0 less than 1 हुन्छ। अनि 1 बाई 2 you square कति बेला त भन्दाखेरि जब यु चाहिँ हाम्रो greater than 1 less than infinity हुन्छ। ओके, यो नै हाम्रो के हो त? This is the required distribution of u is equal to x by y. क्वेसनमा के थियो हाम्रो? क्वेसनमा u is equal to x by y for two random variables, independent random variables on 0, 1 भनेर लेखिदिने, सक्यो हाम्रो। ल, यो पनि भयो। अब लास्ट अर्को छ एउटा, भ्याइन्छ गर्नु? कति बज्यो? 35 भएछ। ल, भ्याइन्छ। लास्ट एउटा छ, त्यसपछाडि आजको क्लास सक्छौँ अनि त्यसपछाडि भोलि हाम्रो सकिन्छ बाइभेरिएट डिस्ट्रिब्युसन पनि। यो भनेको TU 2074, 76, 71मा चाहिँ सोधेको पाएँ, यो पनि सोधेको थियो होला कुन कुन सालमा। ल, यो भयो। यो क्वेसन लेखौँ है त हामी। त्यही हो, अघि भयो यो हामीले क्वेसनको क्वेसन थियो, अर्को हामी चाहिँ प्रोडक्टको छ के। प्रोडक्ट पढ्यौँ नि सुरुमा, हामीले प्रोडक्ट पढेर क्वेसन पढेको। If x1 and x2 are two independent rectangular variates on 0, 1, find the distribution of x1 times x2. Okay, यो डिस्ट्रिब्युसन फाइन्ड गर भनेर भनेको छ। यो भयो। अब के गर्ने त भने जे के अरे 0, 1 भनेको छैन त। ल ठिक छ। अब हाम्रो x1 र x2 के छ? दुईटा इन्डिपेन्डेन्ट रेक्टेङ्गुलर भेरिएट छ अन 0, यो हामीलाई दिएको कुरा छ। Here given भनेर लेख्नु, here given x1 and x2, यही क्वेसनै सारिदिनु ल, यहाँसम्म क्वेसन सारिदिनु। अनि के हुन्छ त भन्दाखेरि यो x1 times x2ले चाहिँ यो चाहिँ गिभनै हो, you 0, 1 यो फलो गरेको छ। अघिको क्वेसनमा पनि सेम यही नै थियो है। त्यही भएर के हुन्छ त, हेन्स यिनीहरूको पनि डेन्सिटी के हुन्छ त हाम्रो 1 हुन्छ, भनेको F1 x1 पनि 1 हुन्छ, F2 x2 पनि हाम्रो के हुन्छ त 1 नै हुन्छ। यो के को लागि? X1 is greater than 0 less than 1, 0, 1 छ नि त। अनि x2 is greater than 0 less than 1 को लागि भनेपछि हाम्रो के हुन्छ त, यिनीहरूको जुन पिडिएफ छ, जोइन्ट पिडिएफ, यो भनेको के हुन्छ is equal to F1 x1 अनि F2 x2 भनेको यो पनि हाम्रो x2, यो भनेको पनि हाम्रो कति हुने भयो त 1 नै हुने भयो, is equal to 1, 1 times 1 भनेको 1 नै हुने भयो। ओके, यो भयो। अब हामी यसको के गर्छौँ त भन्दाखेरि ट्रान्सफर्मेसन गर्छौँ। Now transformation गर्छौँ। ओके, हामीसँग y is equal to x1 x2 already छ है। अब के गर्नु पर्यो, अर्को लेट गर्नु पर्यो, and let z is equal to x2, x2 भनेको कुनै अर्को नयाँ ऱ्यान्डम भेरिएबल z हामीले लेट गर्नु पर्यो। अब फेरि इन्भर्स ट्रान्सफर्मेसन निकाल्ने, again for inverse transformation. Okay, inverse transformation भनेको के त, x1 x2 लाई चाहिँ y, z मा हामीले ट्रान्सफर्म गरेको थियौँ हो। त्यसैलाई यहाँ हेर्नु त, अब के गर्ने त भन्दाखेरि x2 is equal to z यहीँबाट आयो, z is equal to x2 बाट x2 is equal to z and अनि y is equal to के छ त हाम्रो? X one x two छ नि त। यहाँबाट y is equal to x one, अब एक्स टूको ठाउँमा जेड राखिदिने हो भने x one is equal to के हुने भयो त? Why by Z हुने भयो। Okay, x one is equal to y by z, x two is equal to z भयो। अब हामीले जेकोबियन अप्लाई गर्ने, अब त केही छैन। Jacobian transformation, Jacobian of transformation भन्छ। जेकोबियन अफ ट्रान्सफर्मेसन अप्लाई गर्दाखेरि के हुन्छ त? जे is equal to हाम्रो के हुन्छ? J is equal to del x one by del y अनि del x one by del z, del x two by del y अनि del x two by del z हुन्छ। ओके, जेकोबियन अप्लाई गरिदिउँ। अब के गर्ने? त्यही निकाल्ने हामीले डेल एक्स वान। अब हामीसँग के छ अरे? X one is equal to के छ? Why by Z छ भनेपछि del x one by del y भनेको के हुन्छ? यो एक्स वान ठाउँमा यो हाल्यो भने के हुन्छ त? वान बाई जेड हुन्छ। त्यसै गरी एन्ड हामीसँग del x one by del z हो, एक्स वानको ठाउँमा यो भ्यालु सब्स्टिट्युट गऱ्यौँ भने के हुन्छ हाम्रो भन्दाखेरि minus y by z square हुन्छ। अल्सो के छ त हामीसँग? Y is, sorry, x two छ, वाइ छैन। एक्स टू भनेको के छ त हामीसँग? जेड छ भनेपछि यो निकाल्ने, del x two by del y भनेको हाम्रो जेरो हुने भयो and del x two by del z भनेको हाम्रो वान हुने भयो। X one is equal to y by z. ल ठिक छ। अब भनेपछि यसैलाई ल्याएर यताको भ्यालुलाई ल्याएर यहाँ सब्स्टिट्युट गरिदिने। जे is equal to के हुन्छ त? यो भनेको one by z, one by z अनि यो भनेको हाम्रो minus y by z square अनि यो भनेको जेरो भयो अनि यो भनेको वान भयो। भनेपछि यसको डिटर्मिनेन्ट लिने हो भने के हुन्छ? One by z minus zero is equal to हाम्रो वान बाई जेड हुने भयो भने चाहिँ मोडुलस चाहिँ के हुन्छ त? मोडुलस अफ जेकोबियन भनेको वान बाई जेड हुन्छ। जेड हो। ल यो आयो। अब के गर्ने? अब त्यही यो फर्मुलामा ल्याएर सब्स्टिट्युट गरिदिने। अब हामीसँग के छ त? ट्रान्सफर्मेसन फर्मुलाबाट we have from the equation of transformation भने नि भयो, फ्रम the transformation formula भन्ने पनि भयो। ट्रान्सफर्मेसन फर्मुला यसबाट हामीसँग के छ त? G Y Z is equal to F x one x two अनि जेकोबियन ट्रान्सफर्मेसन भयो। अनि GYZ is equal to अब एफ एक्स वान एक्स two यो भनेको त वान हो, यहाँ निकालेको छौँ होइन त, यहाँ माथि निकालेको थियो नि एफ एक्स वान एक्स टू, यो भनेको के हो त? एफ एक्स वान एक्स टू भनेको वान हो भनेपछि यहाँ त वान हालिदिने भयो। ल यो भनेको वान अनि जेकोबियन भर्खर निकालेको वान बाई जेड आयो भनेपछि वान बाई जेड भनेपछि जी वाइ जेड भनेको के आयो त? वान बाई जेड आयो। ओके, यति आयो। अब के गर्ने त? त्यही हो, अब मेन भनेको त्यही हो, लिमिट। हामीले लिमिट पत्ता लगाउने हो। लिमिट कसरी पत्ता लगाउने? अघिको जस्तै हो। We have अब क्वेसनले दिएको अनुसार के हो? 0, 1 भनेको छ नि त क्वेसनले, रेक्टेङ्गुलर भेरिएट 0, 1 भनेर भनेको छ भने चाहिँ x one greater than zero less than one हुन्छ। एन्ड अर्को के छ हाम्रो? एक्स टू के हुन्छ? Greater than zero less than one हुन्छ। अब हामीले भ्यालु सब्स्टिट्युट गरिदिने। एक्स वान भनेको के छ हामीसँग? एक्स वान भनेको हाम्रो वाइ बाई एक्स वान भनेको हाम्रो के छ? Y by z and x two भनेको के छ? जेड हो। त्यसरी ल्याएर सब्स्टिट्युट गरिदिने हो भने के हुन्छ? एक्स वानको ठाउँमा why by Z राखिदिने, एक्स टूको ठाउँमा जेड राखिदिने हो भने it's greater than zero less than one greater than zero less than one हुने भयो। ओके, अब यहाँबाट यो दुइटैलाई रिप्रेजेन्ट गर्ने एउटा लिमिटिङ फर्म राख्ने हो भने के हुन्छ? यो दुइटैलाई रिप्रेजेन्ट, होल रिप्रेजेन्ट गर्ने त्यो के हुन्छ त भन्दाखेरि zero less than y less than z less than one हुन्छ। कसरी? यहाँ एउटा स्टेप हुन्छ। यो भनेको is implies यो भनेको होललाई रिप्रेजेन्ट गर्ने हो। यो भनेको के हुन्छ? Zero less than y less than यो जेड यता जाँदा के हुन्छ? Time one into z, z नै हुने भयो नि त। हो, यसलाई र यसलाई रिप्रेजेन्ट गर्ने, यो दुइटैलाई रिप्रेजेन्ट गर्ने एउटा यो जेनरल फर्म भनेपछि यो भनेको हाम्रो लिमिट भयो। अब के गर्ने त भन्दाखेरि now the marginal distribution of y निकाल्ने। अघि मार्जिनल डिस्ट्रिब्युसन अफ you निकालेको थियौँ, अब हामी के गर्दैछौँ? मार्जिनल डिस्ट्रिब्युसन अफ why. अघि युको ठाउँमा अहिले वाइ छ। डिस्ट्रिब्युसन अघि युभी थियो, अहिले वाइ र जेड छ कि। डिस्ट्रिब्युसन क्वेसनले नै त्यसरी दिएको छ। अफ why is भनेपछि के हुन्छ? G y is equal to integration G Y Z joint distribution अनि डिजेडई। वाइको गर्नु छ भने, मार्जिनल निकाल्नु छ भने जेडको रेस्पेक्टमा इन्टिग्रेसन गर्ने हो नि त। Is equal to अब के गर्ने? लिमिट राख्ने। लिमिट यहाँ के हुन्छ त भन्दाखेरि वाइ के अरे लोवर लिमिट why हुन्छ, अप्पर लिमिट वान हुन्छ। किन? किनकि हेर्नु त जेडको रेस्पेक्टमा गर्दैछौँ नि त। भनेपछि जेड यहाँबाट हेर्ने हो भने जेड भनेको के छ? Greater than y less than one छ नि त। हेर्नु छ जेरो why अनि जेड वान। यसबाट हामी हेर्नु त जेडको रेस्पेक्टमा इन्टिग्रेसन गर्दैछौँ भनेपछि जेडलाई हेर्ने हो भने जेड के छ हाम्रो? ग्रेटर देन why, why र वानको बिचमा छ भनेपछि z is greater than y less than one छ। त्यही भएर हामी वाइ भनेको लोवर लिमिट, वान भनेको अप्पर लिमिट भनेर राख्यौँ है त। यसमा त कन्फ्युजन नहोला। जी वाइ जेड अनि डिजेड। अब सिन्स भनेर लेख्नुभयो भने चाहिँ सिन्स यो लिमिट छ हामीसँग, योबाट यो आयो भनेर लेखिदिँदा हुन्छ। ओके, भनेपछि जिवाई भनेको हाम्रो यो हुने भयो। अब जिवाई is equal to के हुन्छ त? Is equal to अब इन्टिग्रेसन why to one अनि जिवाई जेड भनेको के छ हाम्रो? जिवाई जेड भनेको वान बाई जेड हामीले निकालिसकेको छौँ। भनेपछि के लेख्ने त यहाँ? वान बाई जेड लेख्ने अनि डिजेड हुने भयो। ओके, अब यसलाई इन्टिग्रेट गरिदिने। अब त इन्टिग्रेट गर्ने त हो। लग जेड अनि y lower limit one upper limit भनेपछि यसलाई इन्टिग्रेट गर्दा के हुन्छ? यसलाई क्यालकुलेट गऱ्यो भने सल्भ गर्दा यो हुने भयो। Is equal to log one भनेको जेरो हुन्छ, माइनस लग why हुन्छ भनेपछि is equal to minus log y आउने भयो। के त भन्दाखेरि जी why. Okay, यो हाम्रो आयो। ल, यो आयो। अब के गर्ने त? सरी, ठिक छ, one by z, one by z र ठिक छ। ल, अब भइसक्यो। अब के गर्ने त भन्दाखेरि if last अब कन्क्लुजन लेख्दा भयो। X one x two y is equal to x one x two छ भने के हुन्छ हाम्रो? G y is equal to general फर्ममा लेखिदिने हो। हो, यही आएको कुरालाई लेखिदिने। यो के को लागि हो त भन्दाखेरि हाम्रो y is less than zero, sorry great अनि less than one, greater than zero less than one भने चाहिँ minus log y for y is greater than zero less than one अनि जेरो अदरवाइज लेखिदिने सक्यो। अदरवाइज ल, this is the required distribution. This is the required distribution. ल, सक्यो आजको क्लास। काहीँ केही छ भने सोध्नु। अब भोलि त्यस्तै तिन चारवटा क्वेसन गर्छौँ, लास्ट क्वेसन, त्यस पछाडि हाम्रो बाइभेरिएट डिस्ट्रिब्युसन सकिन्छ।